हेलो एभ्रिवान, म चाहिँ मोटो मानिक विकास हाल साइप्रसबाट। आज चाहिँ म तपाईँहरूको लागि चाहिँ साइप्रस आउनुको लागि लाग्ने लागतको बारेमा चाहिँ यो भिडियोहरू बनाउँदैछु। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ गएर सब्सक्राइब अनि सेयरहरू गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरू अब चाहिँ साइप्रसमा चाहिँ सेटल हुने मन छ, साइप्रसहरू आउन मन छ भने चाहिँ तपाईँहरूले मेरो अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ के काममा चाहिँ एप्लाई गर्दा बेस्ट हुन्छ अनि स्यालेरीहरू के कस्तो छ अनि के काम गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ मैले सबै अरू भिडियोहरूमा नि भनेको छु। तपाईँहरूले मेरो भिडियोहरू चेक गर्न सक्नुहुन्छ है त। अब सुरु गरौँ लागतको बारेमा। अब हाल साइप्रस 2026मा आउनको लागि चाहिँ तपाईँहरूको लागत चाहिँ अलिकति हाई भएको छ है। किन हाई भयो चाहिँ मलाई थाहा भएन। पहिला पहिला चाहिँ 5-7 लाख, 6 लाख हो कि 7 लाख थियो अरे भन्ने कुरा थियो। अहिलेको कन्डिसनमा चाहिँ धेरै महँगो छ क्या साइप्रस आउनको लागि, अलिक धेरै नै महँगो भयो। अब अहिलेको हाल कन्डिसनको अनुसार चाहिँ तपाईँहरूको होटेल लाइनहरूमा अनि फुड प्याकिङमा, सुपर मार्केटहरूमा आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको 8देखि 9 लाख लाग्ने रहेछ। अब मैले तिरेको अनि मेरो साथीहरू सबैजनाले तिरेको अनुसार चाहिँ त्यति लाग्ने रहेछ होइन। तपाईँहरूलाई त्योभन्दा कम भनेको छ भने पनि राम्रो हो होइन, त्योभन्दा बढी भनेको छ भने चाहिँ त्यो धेरै बढी हो है। फेरि कममा आउनु केही भएन, त्योभन्दा बढी चाहिँ नतिर्नु होला। अनि अर्को भनेको तपाईँहरूको घरको कामहरूमा तपाईँहरूको हाम्रो दिदीबहिनीहरू आउनुहुन्छ नि घरको हाउसमेडमा, त्यसमा तपाईँहरूको भनेको लाग्ने भनेको 4देखि 5 लाख रहेछ। अहिलेको कन्डिसनमा 4देखि 5 लाख लाग्छ भन्नुभएको छ। अनि त्यही अनुसारले स्यालेरी पनि थोरै नै हुन्छ भनौँ न, 60-70 हजार स्यालेरी हुन्छ। अनि होटेल लाइनहरूमा आउनु भयो भने 1-1.5 लाख, 2 लाख होइन, 3 लाख कति कमाउन सक्नुहुन्छ, कतिको ओभर टाइम गर्नुहुन्छ भन्ने कुरामा भर पर्छ है त। अनि त्यही हो, अब लागत भनेको चाहिँ त्यति नै हो अहिलेको लागि चाहिँ। अब मेन पोइन्ट भनेकै त्यही नै हो होइन, लागतकै बारेमा भिडियो बनाइरहेको थिएँ, त्यही हो। 9 लाख जति लाग्छ भनौँ न, 8देखि 9 लाख लाग्छ, त्योभन्दा बढी चाहिँ नतिर्नु होला।